ओके, सबैजनालाई स्वागत छ नयाँ दिन नयाँ भिडियोमा। आज चाहिँ खासै त्यस्तो सर्ट राइड टाइपकै हो। आज चाहिँ गणतन्त्र दिवसको दिनमा आज चाहिँ हामी चियापानको लागि जाँदैछौँ। अगाडि एजेन्ट छ, अहिले यहाँ पछाडि म छु। एजेन्टले एउटा दामी चिया खाने ठाउँ छ, त्यहाँ जाम भनेर चाहिँ अहिले हामी निस्केको हो। अब कतिको दामी रहेछ त्यहाँ गएपछि थाहा हुन्छ। अब ठाउँको नाम पनि थाहा छैन मलाई, साइड चाहिँ कृतिपुर साइडतिर भने जस्तो लागेको थियो। अब हेर्दै जाउँ। अब आजकल एजेन्ट चाहिँ चिया खाने ठाउँहरू धेरै खोज्दै हिँड्दा हुन्छ, नयाँ नयाँ ठाउँहरू खोज्दै पनि प्लस अब टेस्ट पनि गर्दै भनौँ न, धेरै ठाउँमा गएर टेस्टहरू गरेर रिभ्यू दिइरहेको हुन्छ, यो ठाउँको मिठो छ, यो ठाउँमा यस्तो यस्तो छ, यो ठाउँको चाहिँ मिठो छैन भनेर। त्यही अनुसार हामी फलो गरेर हुन्छौँ। अब एजेन्टको र हाम्रो टेस्ट लगभग लगभग उस्तै उस्तै छ। अब अफकोर्स कुनै न कुनै त फरक भइ नै हाल्छ, त्यही पनि जे होस् धेरै जसो सेम नै छ भन्दा नै हुन्छ। त्यही भएर आज एउटा अब नयाँ ठाउँ फेला परेको छ, त्यहाँ जाउँ भन्ने कुरा गरेको थियो। कुन चाहिँ ठाउँ हो त्यो चाहिँ मलाई थाहा छैन, गएपछि म अपडेट दिन्छु, यो चाहिँ ठाउँ रहेछ, यस्तो यस्तो रहेछ, त्यहाँको अब खानेकुराहरू के कस्तो रहेछ भनेर। अब लेफ्टबाट ओभरटेक गर्न नहुने हो, तर गर्नै पर्छ, किनकि राइटमा बाटै छोडिदिँदैन कसैले पनि। अनि आज चाहिँ अब गणतन्त्र दिवस हो, सबैजनालाई के भन्ने, अब बधाई छ भन्ने कि के भन्ने, गणतन्त्र दिवसको सबैजनालाई शुभकामना। अब को को राजावादी हुनुहुन्छ, को को गणतन्त्रवादी हुनुहुन्छ, को को के के वादी हुनुहुन्छ कमेन्ट गरिदिनु होला, थाहा पाउँ न होइन। म पोल जस्तो गर्छु एउटा, त्यसमा चाहिँ अब राजावादी ठिक कि राजा आएको ठिक कि यही गणतन्त्र ठिक कि अब अरू नै कुनै तन्त्र केही आइडिया छ भने त्यो ठिक भनेर भन्नु। आज हिजो चाहिँ ध्वस्त पानी परेर होला होइन, एकदम वेदर एकदमै दामी छ क्या आज चाहिँ। आज हो खासमा अलिकति यस्तो भ्यू टाइपको ठाउँमा जानुपर्ने, तर आज धेरै कारणहरूले गर्दा चाहिँ अलि जान पाइएन। तर जे होस् आजको वेदर धेरै राम्रै छ। हिजो पानी परेर पनि अब मान्छेहरू अलि बिजोग बिजोग नै भएको रहेछ ठाउँ ठाउँमा, पानी ठुलै परेको रहेछ हिजो। त्यो चाहिँ अब राति परेको रहेछ, राति निदाएको होला, अब थाहा हुने भने जस्तो नै हो। तर फोटोहरू भिडियोहरू आइरहेको थियो, हरिबिजोग हरिबिजोग भएको होला। अब काठमाडौँमा अब यो ड्रेनेज सिस्टम पनि खत्तम नै छ, पानी हल्का पऱ्यो भने सबै ठाउँमा जम्मा हुने। त्यो अब सिस्टमै पहिलादेखि नै राम्रो गरेर गर्नुपर्ने हो, तर सिस्टमै हावा छ। अब पानी यहीँ एकछिन पऱ्यो भने यो एरियामा सबै जलमग्न हुन्छ कि यतातिर एकदमै। ओहो कति धुलो हो, पानी पऱ्यो हिलम्मे हुन्छ, पानी के अरे घाम लाग्यो धुलम्मे हुन्छ। काठमाडौँको माहौल। व्हाइट गुम्बा जाने प्लान गरेको थियौँ, अब मान्छेहरू धेरै गएर बिजोग भएको रहेछ, त्यहाँमाथि बन्द भयो भनेर कता हो पोस्ट देखिराखेको थिएँ, त्यही भएर त्यो पनि बन्द, त्यो प्लान पनि अब अहिलेको लागि बन्द भयो। व्हाइट गुम्बा चाहिँ अब मलाई 2017, 18देखि नै जानु मन लाग्यो हो। अब त्यसपछि नै अब सधैँ यो अन्डर कन्स्ट्रक्सन भनेको छ, अन्डर कन्स्ट्रक्सन भनेको छ, जानै पाइराखेको थिएन। अस्ति ठ्याक्क अब 10 दिनको लागि खोलेको छ, जानु पर्ला भन्ने सोच गरिराखेको थिएँ। त्यहाँ गएर अब यसो सानोतिनो भिडियो बनाएर चाहिँ हालौँला भन्ने सोच गरेको थिएँ, तर अब त्यहाँ नि हरिबिजोगै रहेछ। हरिबिजोगै भएको अब जताततै भिडियो, अब आजकल सोसियल मिडियाको जमाना छ, जताततै जे गरे नि अलिअलि भिडियोहरू जस्तो जे भए आइ नै हाल्छ, त्यहीँबाट थाहा पाएको हो। र जाने चाहिँ मन छ मलाई त्यो भित्र कस्तो रहेछ भनेर एउटा उत्सुकता भनौँ न सधैँ। यो डबल लाइन क्रस गरेकोमा म माफी चाहन्छु। मलाई चाहिँ एउटा सिरिज पनि बनाउन मन छ क्या, यो trying to follow traffic rules हुन्छ नि त्यस्तो टाइपको, मलाई ए टु जेड नै क्या, जति मलाई नलेज छ त्यतिको चाहिँ सबै ट्राफिक रुल्स दिनदिनै फलो गरेर भिडियो बनाउने क्या। अनि त्यो बेलामा चाहिँ भिडियोहरू रेगुलर डेली अपलोड गर्नु पर्ला होइन। जे होस् त्यो चाहिँ एउटा सोचिरहेको छु मैले। यो आइडिया कस्तो छ कमेन्टमा भन्नु होला।
जे होस् A to Z नै क्या दामी तरिकाले फलो गर्ने। जस्तै म यसरी क्रिस क्रस गरिराखेको छु नि अहिले, यो यही गर्दाखेरि पनि अब साइड लाइट बालेर गर्नुपर्ने हो नि त, जुन गरिँदैन। त्यस्तो चाहिँ गर्न मन छ मलाई। अब जस्तो मैले अब यो लेफ्टबाट ओभरटेक गर्न नहुने हो, अब यस्तो यस्तो गरेर होइन, जस A to Z नै के, जुन चाहिँ हामीले अब यो विदेशतिर फलो गर्छ नि मान्छेहरूले अलिकति डेभलप्ड कन्ट्रीहरूमा, त्यस्तोमा चाहिँ त्यसै गरी फलो गर्दाखेरि कस्तो चाहिँ हुने रहेछ त्यो चाहिँ एकचोटि ट्राई गर्न मन छ। आजको यो माहौल चाहिँ लास्टै दामी नै छ यार। यस्तो यो डाँडाहरू पनि लास्टै दामी दामी देखिरहेको छ। यतापट्टिको यो डाँडाहरू भयो खतरै देखिरहेको हो। अब एजेन्टलाई कुर्नु पऱ्यो एकछिन। त्यही हो, अब त्यो सिरिज चाहिँ ल्याउन मन छ, त्यो गर्नुपर्ने हो। अस्ति नै सोचिराखेको मैले, यो चाहिँ मैले अब यो मसँग स्कुटर हुँदाखेरि नै मैले सोचिराखेको थिएँ त्यस्तो गरौँ भनेर, तर अब त्यति बेला नि भनौँ न मसँग चाहिँ अब राम्रो ग्याजेट थिएन, त्यही भएर अब मैले एकदम स्टार्ट गर्ने भनेर सोचेको चाहिँ 2017-18बाट हो, यो मोटो भ्लगै स्टार्ट गरौँ भन्ने टाइपको चाहिँ। अनि त्यति बेला चाहिँ मैले अब यो मोबाइलवाला सेटअप पनि एकदम राम्रोसँग सोचेर राखेको हो होइन, मोबाइलबाट स्टार्ट गरौँ कि भनेर। तर मोबाइलको खासै प्रयोग भएन त्यति बेला। र यहाँ एकचोटि साउन्ड ट्राई गरौँ न होइन। यहाँ चाहिँ सधैँ चेकिङ हुन्छ, त्यही भएर म अलि बिस्तारै बिस्तारै नै चलाइराख्नुपर्छ। एजेन्ट किन कुदेर हो, 50भन्दा माथि नलगेको राम्रो हुन्थ्यो यहाँ चाहिँ। फेरि एजेन्ट पछाडि गएछ। अब राइट राइट कृतिपुर होइन त हामी जाने, कृतिपुर साइड होइन त? ल के अरे अँ ए ल अगाडि हिँड है त।
त्यो रोड छ नि।
अब चाहिँ हामी कृतिपुर साइडतिर लाग्दैछौँ। यता बल्खुबाट राइट गएपछि हामी कृतिपुर पुगिन्छ। खासमा जाने त बल्खुबाट सिधै राइटबाट सिधै गयो भने चाहिँ हामी जान सक्ने ठाउँहरू भनेको जोबार, मञ्जुश्री पार्क अनि दक्षिणकाली, फर्पिङ, अनि यही बाटोबाट अब हेटौँडा पनि पुग्न सकिन्छ। हामी चाहिँ कोही हेटौँडा जाँदै हुनुहुन्छ भने यो साइडको बाटोको भिडियो छ, यो साइडको बाटोको भिडियो चाहिँ मैले बनाएको छु, के कस्तो छ अवस्था बुझेर जान मिल्छ होइन। उहाँ यहाँ चाहिँ फोटो सेसन चलिरहेको रहेछ। अहिले चाहिँ हामी अब टियु ग्राउन्डभित्र, टियुको के भन्ने अब एरियामा इन्ट्री भयो होइन हाम्रो चाहिँ। अब यहाँबाट हामी बिस्तारै बिस्तारै जान्छौँ भित्र, कृतिपुरतर्फको यात्रा हो हाम्रो चाहिँ।
चाहिँ हाम्रो टियु क्रिकेट ग्राउन्ड हो यो चाहिँ। यो ठुल्ठुलो म्याचहरू हुने सबै यही ग्राउन्डमा नै हो, क्रिकेट ग्राउन्डमा। ओ यतातिर धेरै के शीतल रहेछ यार। यही हो टियु ग्राउन्ड भनेको। अहिले अब कन्स्ट्रक्सनमा छ। म जुन जुन ठाउँ जान्छु सबै ठाउँ कन्स्ट्रक्सनमा हुन्छ यार, के हो यस्तो। फेरि पानी पर्ला पर्ला जस्तो भएको छ, तर नो वरिज, मसँग रेनकोट छ आज, त्यही भएर। ए अँ यार, मलाई रेनकोटको बारेमा पनि आइडिया चाहिएको थियो होइन। रेनकोट कस्तो, मैले 1000 रुपियाँमा किनेको रेनकोट हो होइन एउटा। जे होस् सानोतिनो पानी त छेकिरहेको हुन्छ, तर भनौँ न यो अलि ठुलो ठुलो पानी चाहिँ भनौँ न 1000 रुपियाँको रेनकोट किनेको थिएँ होइन, तर ठुल्ठुलो पानी अलि नछेक्ने टाइपको रहेछ क्या। त्यही भएर कस्तो खालको रेनकोट, अब पसलहरूमा गयो भने त अब जुन रेनकोट नि यस्तो दामी छ उस्तो दामी छ, मलाई यो 1000वाला रेनकोट पनि त्यही भनेर भिराएको हो पसलमा। अब होला त नि सस्तोमा, अब ठिकैवाला हेलमेट के अरे रेनकोट छ भनेर लिएर आएको, त्यही भएर सो ठिकै ब्रान्ड भयो नि ब्रान्ड नभए नि यो पसलको यो वाला रेनकोट चाहिँ मैले युज गरिरहेको छु, यो एकदमै राम्रो छ भन्ने कसैलाई त्यस्तो लाग्छ भने चाहिँ कमेन्ट गरिदिनु, किनकि यो पानीको सिजन छ, रेनकोट अवश्य चाहिन्छ। मलाई पनि रेनकोट चाहिएको छ अब चाहिँ, किनकि यो अहिले मसँग भएको रेनकोट अलि हावा हावा परिरहेछ। कहाँ हो हामी जाने चाहिँ, कहाँ हो? ए के अरे कुन ठाउँ हो? यही ठाउँ हो?
अँ, त्यही रुख भएको ठाउँमा।
के भएको ठाउँ? ए जाउँ न त। एलिज चौतारो क्याफे एजेन्टले यहाँ लिएर आएछ। कस्तो छ अब यहाँको हेरौँ। ल जाउँ। ल अब चाहिँ हामी त्यहाँ चियापान गरेर अब चाहिँ हामी यता एउटा झलुङ्गे पुल टाइपको ठाउँ छ, त्यहीँ जान लागेछौँ। त्यहाँ एकछिन बसेर अनि उता नेवारी खाजा खाएर हामी घरतर्फ प्रस्थान गर्छौँ। ठ्याक्कै के अरे बागमतीको खोज जस्तो छ होइन, अनि माथिपट्टि चाहिँ खत्रै तरिकाले लामो झलुङ्गो पुल छ, त्यही हेरेर। अब यो चाहिँ पाटन, ए पाटन भन्न आएछ के अरे, कृतिपुर हस्पिटल हो क्या? अँ, कृतिपुर अस्पताल। अनि ऊ यहाँ कस्तो ठाउँको त्यो केसको हो नामै बिर्सेँ यार। ए विपसना, विपसना, विपसना केन्द्र चाहिँ यहाँ छ कृतिपुरको चाहिँ। कसैलाई आउन मन छ भने चाहिँ सो दिमाग फ्रेस गर्नको लागि 10-12 दिन बस्ने हुन्छ क्या सिस्टम यहाँ चाहिँ। कोही एकदमै तनावग्रस्त हुनुहुन्छ अनि सो सबै कुराबाट फ्री भएर यसो बस्न मन छ भने चाहिँ यहाँ आएर फ्रेस भएर जान सक्नुहुन्छ तपाईँहरू चाहिँ। ल हामी चाहिँ हाम्रो लोकेसनमा आइपुग्न लाग्यौँ अब।
पहिला बच्चामा मात्रै खेल्थेँ।
ओहो, काठमाडौँ सहर हेर्दा लाग्छ रहर। कटिहाल्ने हो के हेर्ने एकछिन यहाँ।
ए त हिँड्दा नि।
यहाँ चाहिँ सानो पार्क पनि बनाएर रहेछ, तल तल पनि बस्ने ठाउँहरू रहेछ यतातिर। आज निकै हरियालीमय देखिरहेछ त यहाँ ठाउँ त, क्लियर देखियो यहाँ ठाउँ।
तिनीहरू गयो हेर्नु त एक्लै।
हो, यताको
त्यही त सब देखिरहेछ पहाडहरू। यता नि त्यो पानी पऱ्यो हो त्यहाँ,
पानी बिहानतिर अलिअलि हिजो अहिले पानीहरू त
पानी पऱ्यो नि त त्यो। अँ त्यस्तै लाग्यो मलाई।
हुनसक्छ र आफै हल्ल्या कि हल्ला हो यो।
यो खै यार धेरै नै लिचिक लिचिक भइरहेछ। बसौँ न त,
यता हेर्ने कि यता हेर्ने?
यता हेरौँ न। ओके, हामी चाहिँ अब त्यो ठाउँ गएर आइयो यसो। आज चाहिँ अब सर्ट राइड टाइपको त्यहाँ हल्का चियापान भयो, यतापट्टि त्यही झलुङ्गे पुल हेरियो।
आजको राइड यति नै हो। अब जे होस् ठाउँ निकै रमाइलो रहेछ, चौतारो टाइपको रहेछ, त्यहाँ तल पार्क पनि बनाएको रहेछ। जे होस् यसो आएर चिलमा बस्नको लागि रेस्टुरेन्टहरू टाइपको पनि छ, त्यहाँ पानीपुरी चटपटेको सानो सानो ठेलाहरू पनि छ, त्यसमा जे होस् मजा आउने खालको छ। कसैले यसो चिलमा बस्न मन छ भने चाहिँ आएर घुम्दा हुन्छ, यो ठाउँ राम्रै छ। ठाउँको नाम चाहिँ म यहाँ स्क्रिनमा लेखिदिन्छु, मलाई पनि थाहा छैन ठाउँको नाम चाहिँ के हो भनेर, स्क्रिनमा चाहिँ लेखिदिन्छु म, अनि लोकेसन पनि राखिदिन्छु म। आउनलाई चाहिँ अब लोकेसन त यही भिडियो हेर्दै आए पनि भयो। कृतिपुरबाट यता माथि, कृतिपुर हस्पिटलबाट यता माथि जाने बाटो हो। त्यही नै हो। अब आजको लागि यति नै गरौँ, फेरि अर्को भिडियोमा भेटौँला। सबैजनालाई बाई बाई। फेरि नयाँ भिडियो, नयाँ ठाउँ, नयाँ दिनमा सबैजनासँग भेट हुने नै छ। त्यति जेलसम्मको लागि सबैजनालाई बाई बाई। भिडियो हेरिदिनु भएकोमा धन्यवाद।